पछिल्लो समय ब्याडमिन्टन खेल देशैभरि लोकप्रिय खेलको रूपमा विकास हुँदै गएको छ। 12 वर्ष उमेरदेखि 70 वर्ष उमेर समूहका खेलाडीहरू ब्याडमिन्टन खेल्ने गरेका छन्। शारीरिक तन्दुरुस्ती कायम राख्नका लागि ब्याडमिन्टन खेल एउटा उत्कृष्ट खेलका रूपमा विकास भएको छ। मानिसको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नका लागि यो खेलले उल्लेख्य भूमिका खेलेको जानकारहरू बताउँछन्। मदौलिया ब्याडमिन्टन क्लबका अध्यक्ष केशव चौधरीले खेलाडीको सम्मान तथा खेलाडीहरूको जमघटका लागि ब्याडमिन्टन प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले खेलाडी उत्पादनका लागि प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो।
ब्याडमिन्टन क्लबको चाहिँ नि हाम्रो सोच र लक्ष्य के छ भने हामीले कमसेकम राष्ट्रिय स्तरमा खेल्न सक्ने खेलाडीहरू चाहिँ उत्पादन गर्न खोजिरहेका छौँ र मलाई लाग्छ नगर खेलकुद विकास समितिले पनि त्यही सोच राखेर हामीले हरेक वर्ष अब हामीले मेयर कप खेल्न थालेको चाहिँ नि सातौँ वर्ष भइसक्यो।
प्रतियोगितामा खुल्लातर्फ 35 र भेटरानतर्फ 17 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा 12 वर्ष उमेरदेखि 70 वर्षसम्मका खेलाडीहरू सहभागी भएका थिए। फरक फरक उमेर समूहका खेलाडीहरू एकै ठाउँमा जम्मा गराएर खेल खेलाइएको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। उहाँले खेलकुदको विकासका लागि नगरपालिकाले उल्लेख्य रूपमा काम गरेको समेत उल्लेख गर्नुभयो।
समाजलाई नै मूल प्रवाहमा अगाडि बढाउने काम खेलले गर्छ। त्यसले गर्दा हामीले खेललाई पनि महत्त्व दिनुपर्छ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्। खेल एउटा स्वास्थ्य चौकी बनाउँदा एउटा खेलकुद मैदान बनाउन सकियो भने हामीले मानिसलाई स्वस्थ बनाउन सकिन्छ, निरोगी बनाउन सकिन्छ।
ब्याडमिन्टन खेल नियमित खेल्नेहरूमा मोटोपना घट्ने, रक्तचाप सन्तुलित हुने तथा हृदयघात सम्बन्धी समस्या कम हुने तथ्यहरू विभिन्न अनुसन्धानहरूले पुष्टि गरेका छन्। अर्कोतर्फ प्रतियोगिताले ब्याडमिन्टन खेलको विकासमा टेवा पुर्याएको छ भने खेलाडीहरूमा पनि उत्साह थपेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।